है।
हजुर हजुर, यस्तो बस्टाको
हजुर।
ए हजुर सर,
अनि तपाईँ घर बाजुरा भन्नुभयो नि, नाम के हो त हजुरको?
मेरो सर्जन बुढाक्षेत्री सर।
सर्जन बुढा छेत्री।
छेत्री। अस्ति मैले टिभीमा यो उ गरेको थियो माथि दोब्रा स्कुलमा नेपाली
हजुर।
तिज विशेष थियो।
काङ्ग्रेस गाउँ इकाइ कमिटीले तिज विशेष राखेको थियो गीत, त्यहीँ पनि गाएको थिएँ सर मैले।
ए, त्यहाँ गाउनुभयो?
हजुर, टिभीमा देखेँ भन्थे सानो गीत
गाइरहनु भयो भने चाहिँ यहाँको बहुत राम्रो।
त्यसो भए तबला पनि बजाउनुहुन्छ, हार्मोनियम बजाउनुहुन्छ
12 140।
सर। एक वर्ष तबला के भयो भने गाना गाउँछु, हार्मोनियम पनि बजाउँछु सर।
अनि गाना गाउनुहुन्छ।
हार्मोनियम किन्ने भने
ए,
हार्मोनियम अलिअलि सिकाउँछु सङ्गीत भोकल।
भोकल सिकाउनुहुन्छ।
हजुर
सिकाउने कहाँ सिकाउनुहुन्छ त?
नै सिकाउँथेँ, मेरो छैन सर साधन छैन।
ए, ठाउँ पाएपछि सिकाउनुहुन्थ्यो।
हजुर हजुर हजुर, ठाउँ पाएपछि विद्यार्थी 3 वर्ष सङ्गीत, 3-4 वर्ष सङ्गीत सिकेको मान्छे
हो। हजुर।
यसो ठाउँ भएपछि विद्यार्थीलाई सिकाउनु भए राम्रो हुन्थ्यो सर,
ए,
सङ्गीत क्लास खोलेर।
यता बसेर खाऊ बाबु, त्यहाँ
अनि तपाईँ दुइटै आँखा देख्नुहुन्न नि?
हजुर सर, दुइटै देख्दिनँ सर, दुइटै देख्दैन भने श्रीमती पनि नदेख्ने एकली।
श्रीमती पनि नदेख्ने।
हजुर
ए,
अब त ठिक छन्।
बाबु ठिक छ सर, अरू ठिक छ? पतलो खाना खाँदैन, पानी धेरै खान्छ।
ए, त्यही पनि
काठमाडौँ लग्नुपर्ने जस्तो भइरहेछ।
बसेर खाऊ कि मामला अहिले खाऊ।
बाजुराका नेताहरूसँग सम्पर्क गरेपछि सहयोग गर्छन्। हुन्छ सर, पछि सुनाउँछु म।
ल है, ल है।
हजुर, हार्मोनियम भए त म राम्रो सर। हार्मोनियम भए त
हार्मोनियमसँग राम्रो हुन्छ होइन?
एउटा हार्मोनियम किनेर सानो सानो विद्यालयमा पनि बच्चाहरूलाई सिकाउने भन्ने विचार थियो।
अनि तपाईँ कता कता घुम्नुहुन्छ यतै तुलसीपुर साइडतिर कि?
म तुलसीपुरतिर सर, अहिले तुलसी बाहिर पनि जान्छु सर।
त्यही चोक चोकमा हुनुहुन्छ।
हजुर,
ए,
बाहिर पनि जान्छु सर।
बाहिर कहाँ कहाँ जानुहुन्छ?
बाहिर जिल्ला गएँ सर, 1-1.5 लाख रुपियाँ जम्मा गरेँ।
के हो 10 रुपियाँ?
ए,
140, 165 रुपियाँ भयो।
गाना गाएर 1-1.5 लाख रुपियाँ जम्मा गर्नुभयो
हजुर
165 रुपियाँ।
सडकमा गाना गाएर?
हजुर,
ए,
एक्लै गाउनुहुन्छ सडकमा।
एक्लै हो।
अनि सडकमा गाना गाउनुहुन्छ नि,
के को पाउरोटीको
हजुर सर।
अब कसैले धेरै दिँदो हो, कसैले थोरै दिँदो हो नि?
नै त्यो धेरै थोरै भन्दा पनि मलाई धेरै थोरै त्यो पैसाभन्दा पनि सहानुभूति
155 भयो।
ओहो।
सबैबाट छ। ए ठिकै छ, राम्रो छ, गाउनुहोस्, के गर्नु भनेका छन्। अरू दृष्टिविहीनहरू पनि छन्, तर तिनीहरू अलग छन्, म अलग छु सर। भएन, म ती खाँदा पनि खाँदैन सर म।
जाँड रक्सी खानुहुन्न हजुरले?
नै सर,
ठिक, राम्रो।
आमा जस्ता नदेख्ने जाँड खाएर कसलाई के ऊ सर, केही छैन।
सरकारी पक्षमा कुनै तपाईँहरूको केही पहल भएन तपाईँहरूको लागि कसै नि?
सरकारी पक्षमा मेरो बुढीको यहाँ भत्ता भएन सर।
हजुर।
म अब बाजुरा अब कसरी
नै जस्तै तपाईँको उसमा भत्ता सत्ता हुँदैन, तपाईँको उसमा तपाईँको लागि के तपाईँको कलाको उसको लागि, तपाईँको भएको उसको लागि त्यसको लागि कहीँ केही पहल छैन?
नै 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 केही छैन सर। नै थियो भन्छ मेरो गला भएपछि मलाई कुनै सरकार सङ्घ संस्थाको आवश्यक छैन। मलाई एउटा मान्छेको मात्रै आवश्यकता थियो।
छैन।
म पैसा चिन्दिनँ हेर्नुहोस्, त्यो गर्ने आफन्तजनहरू कोही यस्तो कार्य गर्दैनन्। म 2-4 वर्ष सङ्गीतमा त्यो सडकमा गाए पनि म हजुरहरूको आशीर्वादले म केही गर्छु त्यो बच्चाको लागि। मेरो लागि त केही छैन सर, यी फाटा कपडा लगाउने हो, यस्तै घुम्ने हो। अब त्यो बच्चाको लागि केही गर्नु पऱ्यो। आफन्त दाइभाइहरू हुने त्यस्तै हुन्।
तपाईँले सङ्गीत पनि सिक्नुभएछ, सङ्गीत सिक्ने बेलामा कसले सहयोग गर्यो?
नेपाल नेत्रहीन सङ्घले
हजुर।
धनगढी एउटा दृष्टिविहीन हुनुहुन्थ्यो रूपा राई, उहाँ नेपाल नेत्रहीन सङ्घको उपाध्यक्ष, उहाँले अब त्यहीँ त्यहीँ लगिदिनु भयो हो
ए, अनि बिहे गरेको कति वर्ष भयो त?
सर। 72 सालमा गरेँ, अहिले बच्चा छ सर,
72 सालमा। बच्चा कति अहिले कति?
15 महिनाको छ सर, सानो।
15 महिनाको बच्चा नि, भर्खर भर्खर गर्नुहुन्छ।
हजुर हजुर,
अहिले हजुरको उमेर कति भयो?
मेरो भयो सर 41 वर्ष।
41 वर्षको हुनुभयो नि।
हजुर 41 वर्ष भयो सर। बुवा पहिले बित्नुभयो, आमा हुनुहुन्थ्यो, 3-4 दाइले पाल्नु यताउता त्यस्तै थियो सर स्थिति। अब बाजुरा 6 महिना खानु पुग्ने, 6 महिना नपुग्ने ठाउँ हो। अहिले अलिअलि सङ्घ संस्था आएर अलिअलि के के गरिरहेछन् त्यहाँ।
लाइनको व्यवस्था छ अहिले। अहिले नगरपालिका बनायो, त्रिवेणी नगरपालिका हाम्रो। पहिले छतारा गाविस थियो, त्रिवेणी नगरपालिका बनायो सर।
ए चिया उता छैन कोही? के गर्ने हो? पहिला ऊ हजुर
के गरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पहिला गई, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। बुझाउने मैले खोइ, बुझाउने मैले खोइ, कल गरेर मेरो हजुर श्रीमती पहिला गई, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। छोरो बिराम यही बेला भइदियो, यही बेला भइदियो, लैनु भैँसी मेरो हजुर साउले लैदियो, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई।
तपाईँले आफै रचना गरेका गीत छन् कि छैनन्?
आफै रचना गरेको त म देउडा गीत गाउँछु सर, अरू त त्यस्तै हुन्।
देउडा गाउनुहुन्छ? आफै रचना गरेको गीत सुनाइदिनुहोस् न त एउटा।
देउडा गीत हजुर बुझ्नुहुन्न
ठिक छ, बुझ्छौँ, अब नबुझ्ने कुरो हुँदैन।
नै नै ठिकै छ। म अहिले
तर भाका यहाँले सबै गीत गाउनुहुन्छ,
एउटा अब म ऊ गाउँछु।
मैले राम्रोसँग सुने।
सारा संसार अन्धकार छाउँदा, आफन्तको सहारा नपाउँदा, मनमा माया साँच्चै नै मन छैन, साँच्चै नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन, साँच्चै नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। त्यसै किन रुन्थ्यो र मन त, न सङ्घ संस्था न हेर्छन् आफन्त, मनमा माया साँच्चै नै मन छैन, साँच्चै नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन।
हीरा के चाहन्थ्यौँ?
एउटा देउडा गीत सुनाइदिनुहोस्।
ठाडी भाका गीत है सर।
हुन्छ।
मान्छेको परानी कर्कली पाताको पानी, मान्छेको परानी, घसन्छु खरानी पहिरन्छु जोगीको बाना, घसन्छु खरानी। हे बादल घेरिँदै वैशाख बयालो चल्दो बादल घेरिँदैन, भाग्य फेरिँदैन साल समय फेरिँदैछन् भाग्य फेरिँदै। अब एउटा तिजको भाग गाउँ है सर।
ल।
अब छोरी दिदीहरू बहिनीहरूको मान चाड हो, एउटा तिजको भाका। कति राम्रो फुलेको हजारीको फुलुवा, कति राम्रो फुलेको हजारीको फुलुवा, आमा टिपन थालैमा, आमा टिपन थालैमा। यसपालिको तिजमा छोरी आइन नभने, यसपालिको तिजमा छोरी आइन नभने, आमा मै परे जालैमा, आमा मै परे जालैमा।
ल, यहाँलाई धन्यवाद छ, धेरै धेरै मिठो गीत सुनाउनु भयो।
हजुर धन्यवाद, हजुरलाई पनि धन्यवाद, हाम्रो साउजीलाई धेरै धेरै धन्यवाद बिहान बोलाएर मिठो चिया खुवाउनु।
हजुर, यो तपाईँले अहिले जो गाइराख्नु भएको छ नि, मैले रेकर्ड गरिराखेको छु।
हजुर। हजुर।
यो युट्युबमा, तपाईँको युट्युबमा चाहिँ आउँछ है।
हजुर हजुर।
गाना सुनाउनु भयो, धन्यवाद।
हजुर।
यो चाहिँ धेरै मान्छेहरूले चाहिँ सुन्नेछन्।
हजुर।